हामी कुरा गर्नेछौँ the Voice of Nepal season 7 कसले उचाल्दैछ, कुन टिमको प्रतिस्पर्धीले ट्रफी उचाल्दैछ भन्ने कुराहरू तपाईँहरूमा आज राख्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई आज अर्को महत्त्वपूर्ण जानकारी पनि गराउँदैछौँ कि Voice of Nepal Kids season 5 को पनि सुरुवाती हुँदैछ र त्यसको लागि डिजिटल अडिसन दिनको लागि तपाईँले हामी अर्को भिडियो मार्फत जानकारी गराउनेछौँ। The RK53 भोइसमा निरन्तर भोइसका अपडेटहरू आउनेछन्, तपाईँहरू हामीसँगै जोडिनुहोला। र त्योभन्दा पहिले आज हामी कुरा गर्दैछौँ भोइस अफ नेपाल सिजन 7 को ट्रफी कसले उचाल्दैछ। हामी कोच वाइज प्रत्येक कोचहरूमा सबैभन्दा उत्कृष्ट कोच दर्शकको नजरमा को छ त्यो हेर्नेछौँ सबैभन्दा पहिले र अन्य प्रतिस्पर्धीको बारेमा पनि चर्चा गर्नेछौँ। दर्शकवृन्द, the Voice of Nepal season 7 अहिले लाइभ सोमा प्रवेश गरिसकेको छ र यहाँबाट के हुन्छ भन्दा दर्शकहरूको हातमा जान्छ सम्पूर्ण अधिकार। दर्शकहरूले भोट गरेकै आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्ने हुन् र दर्शकहरूले कसलाई अर्थात् कुन टिमको कोचको प्रतिस्पर्धीलाई चाहिँ सबैभन्दा धेरै मत गर्छन् अर्थात् भोट दिन्छन् भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई निरन्तर जानकारी गराउनेछौँ। हामीले केही अनलाइन भोटिङ सर्वेक्षण गरेका छौँ जहाँनिर कुन कोचको टिमले कति भोट पाइराखेको छ भन्ने कुरा हेर्नेछौँ। सबैभन्दा पहिले राजु लामाले, योभन्दा पहिले हामीले निरन्तर अनलाइन भोटिङ सर्वेक्षणमा एउटै कोचले 40% भन्दा माथिको मत प्राप्त गरेको हामीले फेला पारेका थियौँ भने योपालि प्रत्येक कोचहरूलाई इक्वल लगभग बराबर हिसाबले मत आएको छ। यो मत भने नितान्त एकजना व्यक्तिले एउटा मात्रै मत गरेको मत हो, यसमा पैसाले किनेको मत पनि हुँदैन र जुन प्रतिस्पर्धीको टिम अर्थात् जुन कोचलाई भोट गरेका छन् त्यो एक व्यक्तिबाट आएको एउटा भोट मात्रै हो, एकै व्यक्तिले धेरै भोट गरेको भोट होइन। त्यसकारण पनि यसबाट एकुरेट के थाहा हुन्छ भने जनताहरूमा कुन कोच धेरै लोकप्रिय छन् र कुन कोचको प्रतिस्पर्धी धेरै लोकप्रिय छ भन्ने कुरा चाहिँ पक्कै पनि योबाट थाहा हुन्छ। हामी यसमा आएका केही प्रतिक्रियाहरू पनि हेर्नेछौँ। त्योभन्दा पहिले अनलाइन भोटिङ सर्वेक्षणको रिजल्ट तपाईँहरूलाई देखाउन गइरहेका छौँ, जसमा राजु लामाले 29% मत पाएका छन्, त्यसै गरी प्रमोद खरेलले 28% मत पाएका छन्, त्यसै गरी मेलिना राईले 16% र खेम स्यान्चुरले 28% मत पाएका छन्। यो मत हेर्ने हो भने अहिलेसम्म राजु लामा सबैभन्दा माथि देखिन्छन्, किनभने राजु लामाको यहाँनिर 29% मत रहेको छ र प्रमोदको र खेमको बराबरै रहेको छ। प्रमोद र खेमलाई बराबर जनताले मत गरेका छन्। त्यसै गरी मेलिना राई पछि देखिनुहुन्छ, तर यसले कुन प्रतिस्पर्धीले जित्छ नै भन्ने यसले निर्धारण गर्दैन। यो अनलाइन भोटिङ सर्वेक्षण हो र यसमा दर्शकहरू कसको पक्षमा धेरै छन् भन्ने कुरा चाहिँ एकुरेट निर्धारण गर्छ, किनभने यसमा एकजनाले एउटा मात्रै मत गर्न पाएको हुन्छ। त्यस हिसाबले पनि यो धेरै हदसम्म एकुरेट हुन्छ। र हामीले यसमा आएका प्रतिक्रियाहरू पनि केही तपाईँहरूलाई देखाउँदैछौँ। सबै राम्रो छन् भन्ने आएको छ। प्रमोद सर, मेलिना राई, राजुले जित्छ, प्रमोद खरेल, प्रमोद खरेल, त्यसै गरी team Pramod Kharel, all you I request please vote Ranjit BK भन्ने यसरी व्यक्तिलाई पनि भोट आइराखेका छन्। मेलिना राई, त्यसै गरी मेलिना राई फेरि खेम बेस्ट भन्ने आइराखेका छन्। त्यसै गरी रन्जिता विक, मेलिना राई भन्ने निरन्तर दर्शकहरूको मतहरू आइराखेका छन् र यसरी हेर्ने हो भने सबैलाई उत्तिकै बराबर लेभलमा आएको छ। योपालि कुन कोचले जित्छ पहिले नै भन्ने अवस्था छैन, किनभने चारैजना कोचहरू एकदमै इक्वल हुनुहुन्छ। किनभने चारैजना कोचहरूलाई अनुभव छ कि भोइसमा आफ्नो टिमलाई उपाधि लिने अनुभव भइसकेको छ। कोच प्रमोद खरेल भोइसको विनिङ कोचको उपाधि पाएका कोच हुन्। राजु लामाले पनि आफ्नो टिमलाई उपाधि दिलाइसकेका छन्। त्यसै गरी मेलिना राईले पनि आफ्नो टिमलाई उपाधि दिलाइसकेकी छन्। त्यसै गरी खेम स्यान्चुरले पनि आफ्नो टिमलाई उपाधि दिलाइसकेका छन्। योभन्दा अगाडि सिजन 6 मा आफ्नै टिमलाई उपाधि दिलाएका खेम स्यान्चुरले भोइस किड्समा पनि सिजन 4 मा पनि आफ्नै टिममा उपाधि लिएका थिए। र यसरी निरन्तर हेर्ने हो भने सबै कोच 101 छन् र 19-20 को फरकमा यी कोचहरूमा भन्दा पनि अब प्रतिस्पर्धीमा धेरै कुरा निर्भर रहन्छ कि भोट कसरी कलेक्ट गर्ने, त्यो हेर्न बाँकी नै छ। भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र चारजनाको यो अनलाइन भोटिङ सर्वेक्षण कस्तो लाग्यो? हामी निरन्तर अब तपाईँहरूलाई भोइस किड्स सिजन 5 को बारेमा पनि अपडेटहरू दिइराख्नेछौँ र सिजन 5 को बारेमा हामीले अहिलेलाई भिडियो यसमा भन्दा पनि अर्को भिडियोमा हामी तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछौँ। कति उमेर समूह छ, त्यसमा उमेरको लिमिट अर्थात् उमेरको क्राइटेरिया कति रहेको छ त्यो कुरा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। हामीसँगै जोडिनु होला र the RK53 भोइसलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु भयो भने तपाईँलाई पक्कै पनि सबैभन्दा पहिले भोइस सम्बन्धी अपडेटहरू, भोइस अफ नेपाल र भोइस अफ किट सम्बन्धी अपडेटहरू सम्पूर्ण हामी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ र दिने नै छौँ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। धन्यवाद।